बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। ल है, सबैलाई भनिदिउँ है गाइज, एके स्पाइकरको डेली भ्लग सुरु भयो है, सबलाई भनिदिनु पऱ्यो अब।
तो क्या नाचूं मैं?
काम त ओ सेट, मैले पन्जा लिनै भुलेँ।
क्या गुंडा बनेगा रे तू?
हेलो, नमस्ते and welcome back to my AKA Spiker YouTube च्यानलमा सबैजनालाई स्वागत गर्दछु। म सुमित सुनार। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। साथीहरू, भिडियो ढिला ढिला भइरहेछ, यता न उताको भइरहेछ होइन, के गर्नु अब, यस्तै यस्तै भइरह, जस्तो भए पनि भन्नु भएन। अब डेली भ्लग आउँछ साथीहरू, डेली भ्लग। अब यो पाराले भएन, यो ढिला सुस्ती भयो, म धेरै झमेलामा परिरहेको थिएँ होइन। अब ठिकै छ, जे जस्तो भए पनि अब चाहिँ डेली भ्लग आउँछ है, अब डेली भ्लग आउँछ। बरु टाइम 1 घन्टा ढिला पोस्ट गर्छु, तर अब चाहिँ डेली भ्लग आउँछ गाइज। सो सबैजनाले पहिला जसरी साथ सपोर्ट गरिराख्नु भएको थियो त्यसरी नै साथ सपोर्ट दिनु पर्यो र गर्नु पर्यो। अब डेली भ्लग आउँछ साथीहरू, जस्तो होस् त्यस्तै हो, जस्तो सुकै होस् क्या, जस्तो सुकै सिचुएसन होस्, अब चाहिँ डेली भ्लग आउँछ है गाइज। अब चाहिँ एके स्पाइकरलाई सपोर्ट हान्नु पर्यो। कहाँ गए ती केटाहरू, कहाँ गए मलाई सपोर्ट गर्ने केटाहरू, खोइ खोइ केटाहरू खोइ, कहाँ हो कहाँ? हान्नु पर्यो, अब सपोर्ट हान्नु पर्यो। अब दाइको, अब भाइको जो भए पनि होइन, अब चाहिँ डेली भ्लग आउँछ गाइज। अब चाहिँ माया दिनु पर्यो सबैजनाले है, यस्तो खालको माया दिनु पर्यो के, यस्तो खालको यहाँ जोड्नु परेन, हात जोड्नु पर्यो के गाइज, हात जोड्नु पर्यो। पढेन र पढ्यो नि, ट्याक्क लिएर यहाँ जोडौँ त गाइज, माया देखाउनु पर्यो। र अब आजको दिन यस्तो दामी छ कि साथीहरू, यस्तो छ आजको मौसम, तर घाम चाहिँ लागेको छैन होइन। अब अहिलेलाई यहाँबाट यसो हेरिदिउँ हिमालहरू र यो सिनेमेटिक सर्ट्स पनि हेर्नुहोस् है त। सो अबबाट डेली भ्लग आउनेछ गाइज, जे जस्तो भए पनि। म चाहिँ बिहान उठेर टक्क फ्रेस भएर चिया पनि खाइसकेँ गाइज होइन, तपाईँहरूले खानुभयो? सो चिया पनि खाइसकेँ साथीहरू मैले। अनि अब म घाँस काट्नलाई जान्छु होइन, घाँस त काट्नु पऱ्यो, हाम्रो भैँसीलाई दिनु त पऱ्यो। डाले के छ, ठिक छ गरे होइन, घाँस खाइरहेछौ? दुई दुईवटा भैँसी छन् गाइज, अब घाँस चाहिँ काट्नै पर्ने हुन्छ। सो अब म घाँस काट्नलाई जान ला हो होइन। पानी हिजो पनि ठ्याक्क पानी, अब 2 दिनसम्म पानी पऱ्यो नि त। सो 2 दिनसम्म पानी पऱ्यो, अनि त्यस पछाडि त्यस्तै त्यस्तै भयो।
भ्लग त पेन्डिङमै छ क्या गाइज, अब छन चाहिँ होइन, तर त्यही हो त नि, अब समयमा हाल्न नपाए पछाडि, समयमा अपलोड गर्न नपाए पछाडि त्यो भ्लगहरू पेन्डिङमै छ गाइज होइन। सो पेन्डिङमा भएको भ्लगहरूलाई अब म अपलोड गर्ने भन्दा पनि अबबाट चाहिँ, आजबाट चाहिँ डेली भ्लग सुरु हुन्छ है गाइज। के कस्तो हुन्छ होइन, हेरेर साथ दिनु पऱ्यो, माया गर्नु पऱ्यो साथीहरू। माया कम भएको छ, माया कम भएको छ, माया हान त हान गर्नु पऱ्यो क्या, किन हो र बिउकोटेलाई यस्तो गर्ने काम त। ओ सेट, मैले पन्जा लिनै भुलेँ, फेरि फर्क्यौँ कि यस्तै काटौँ भन्ने कुरो हो। काट्नु पऱ्यो अब यस्तै, आज पन्जा बिनै हात नकाटे चाहिँ हुन्थ्यो, बिस्तारै काट्छु नि त होइन, बिस्तारै काट्छु बरु घाँस, हात चाहिँ नकाट्नु पऱ्यो। फेरि सधैँ पन्जा लगाएर काटिराखेको, अनि एक्कासी पन्जा बिना काट्दा अलिकति डर त लाग्छ गाइज होइन, पन्जा लगाए जस्तो त हुँदैन। त्यही पनि म पन्जा लिएरै आउँछु गाइज। ओहो, आज यो हिमाल हाँसेको देख्दा, हेर्नुहोस् त गाइज, हिमाल हाँसेको देख्दाखेरि मनै खिन्न हुन्छ हो। कहिले जाने होला यहाँ नजिकबाट हेर्न क्या, यहाँबाट त हेर्न पाइराखेको छ, त्यो पनि हाम्रो भाग्यकै कुरा हो। तर पनि वहीँ नजिकमा गएर हेर्नुको छुट्टै हुन्छ नि त मजा होइन। जाउँला एक दिन, के छ र, अवश्य गइएला नि, खप्परमा लेखेको रहेछ नि त गइन्छ करे, नलेखेको रहेछ भने त कहाँ गइन्छ र। पन्जा लिनु भुल्यो गाइज होइन, हात काटिहाल्यो भने झ्याउ हुन्छ, फेरि बल खेल्न बन्द हुन्छ क्या। त्यही भएर नि लिएर आउँछु म, पन्जा लिएर आउँछु। सो अनि त्यस पछाडि घाँस काट्नुपर्छ। ल है, सबैलाई भनिदिउँ है गाइज, एके स्पाइकरको डेली भ्लग सुरु भयो है, सबैलाई भनिदिनु पऱ्यो, अब सबैलाई थाहा दिनु पऱ्यो, अब एके स्पाइकर डेली भ्लग गर्दैछ भनेर होइन, थाहा दिनु पऱ्यो। अब डेली भ्लग एभ्री डे आउनेछ है गाइज, एभ्री डे, जस्तो सुकै सिचुएसनमा पनि, जस्तो सुकै जे भए पनि अब डेली भ्लग चाहिँ सुरु गर्नुपर्छ। अब कन्टेन्ट के कस्तो हुन्छ भन्ने कुरा हो, त्यसलाई अब म्यानेज गरौँला नि त। घर नजिकै छ, किन अब कसै रिस्क चाहिँ नलिने क्या लाइफमा होइन। अब चाहिने कुरामा रिस्क लिनु ठिकै हो, तर केही कुराहरूमा रिस्क नलिएको पनि राम्रो हो क्या। त्यसलाई अब आफूलाई हानि गर्छ भने त त्यस्तो कुरामा रिस्क लिनुभन्दा नलिएकै राम्रो हो। सो त्यही भएर म चाहिँ पन्जा लिन जान्छु। कतिजनाले त पन्जाले घाँस काट्नुपर्छ र भन्नुभयो होला होइन। अब मेरो पन्जा देखाउँछु है, पन्जा लाएर पनि ए कति ठाउँमा काट्छु मैले भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। ए यस्तो हालत भइसक्यो पन्जाको पनि। सो त्यही भएर नै पन्जा चाहिँ नलिकन त मलाई डर लाग्यो। यस्तो गराउँछु अनि यस्तो गराएर काटेपछि अनि पन्जा लिन आउनु परेन। सो पन्जा लिइसकेँ। मम्मी के भन्नुभयो मलाई? अह खाएन। ल खाएर जानु पऱ्यो साथीहरू। अब नाम्लो आँसीहरू हुन्छ होसमै। अब पन्जा पनि लिइसकेँ। अब यत्तिकै चारो खाएर अनि त्यस पछाडि निस्किनु पर्ला। मम्मी सन्चै हुनुहुन्छ?
सन्चै छु छोरा।
कतिजनाले देख्नै पाउनु भएन हजुरलाई, यसो हाई हानिदिउँ न त यता।
हाई।
ल है मेरो प्यारो मम्मीले हाई हानिदिनु भएको छ। सो अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने फटाफट सब्सक्राइब गर्नु पऱ्यो है साथीहरू। अब यस्तो मेहनत गरिरहेको छु, तर मेहनत भने जस्तो मेहनतको फल पाइएको छैन। सो बिस्तारै पाइएला होइन, तर तपाईँहरूले चाहिँ माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला है साथीहरू। गाह्रो पिरो नमान्नु होला। उता गएको मान्छे फेरि यता आइयो, अब पन्जा भुलिहालेँ मैले, अनि त्यही भएर हात काट्छ क्या मेरो, त्यही भएर धेरै अब पन्जाको हालत देखिसक्नुभयो कसरी काट्छु भनेर। सो त्यही भएर नि म पन्जा लिनलाई आएको हो। सो रिस्क नलिउँ भनेर हात काट्न सक्छ। सो त्यही भएर फेरि दसैँ आउन लागिसक्यो, अब गेम खेल्न पनि जानु पऱ्यो नि साथीहरू, गेम त खेल्नु पऱ्यो नि। सो गेम खेल्न गएर अब गेम हात काट्यो भने त खत्तम भइहाल्छ। अनि सो त्यही भएर नै म पन्जा लिन आएको। अब धेरै कुरा नगरौँ, तपाईँहरूको टाउको धेरै नखाऊँ। अब म ह्याप्स हान्छु अनि त्यस पछाडि निस्किन्छु है त। है गाइस, डाइट मकै र दुध, पोलेको मकै अलिअलि बाँकी छ क्या मकै। अनि त्यसपछि दुध खाए पछाडि म निस्किन्छु है घाँस काट्नलाई। अब दुध खान खोजेर मात्र नि त भएन नि त, घाँस त काट्नु पऱ्यो नि गाइस। भैँसीलाई त दिनु पऱ्यो, अनि पो बल्ल दिन्छ त हामीलाई दुध, नत्र त उही मुत दिने त अनि फेरि। त्यही भएर अब दुध र मकै खान्छु, अनि त्यस पछाडि निस्किन्छु म घाँस काट्नलाई है त। सो घाँस काट्ने बेलामा उतै भेटौँला है गाइस। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयो, नेपाल लेख्न पाइयोस्। जान्छ नि फेरि अलिअलि त हिमाल आज हेरिराखौँ चाहिँ। ल गाइस, अब चाहिँ घाँस काट्छु, अरू कुरालाई यथावत राखेर अब घाँस काटे पछाडि भेटौँला है त। So stay tune guys, like comment गरौँ, सेयर हानौँ, सब्सक्राइब नगरेकोले सब्सक्राइब गरौँ है त। ल है गाइज, फाइनल्ली पुरै है। अब भारी हाल्छु, कसरी भारी हाल्ने म देखाउँछु। अब यता काठेखोलाको लिब्रो आउनु भएको छ है, काठेखोलाको नम्बर 1 लिब्रो आउनु भएको छ है। ल गाइज, घाँस काटेर आएको,
घाँस काटेर आएको।
हिमाल त आज हेरिरहँ हेरिरहँ भएको अरे है, सब हिमालहरू देखिरह। अब म भारी हाल्छु, नवीन भाइले समात्छन्, यहाँ कसरी भारी हाल्ने म देखाउँछु है त। अब भारी कता हाल्नु पर्ने चाहिँ एकछिन हिजो खतरा हाल्दै थिएँ अरे, आज कस्तो हुन्छ है फेरि ढिला होला।
यति सानो सानो उस त अलिक गाह्रो हुन्छ मलाई त। मैले त बल्ल बल्ल हालेर आएको, बाङ्गे तिङ्गे हालेर आएको हिजो सुद्धिले हालिदिएको नि।
हिजो मैले हालेको थिएन, खरै हालिदिएको क्या हिजो।
मैले नि खासै आउनु क्या, भारी हाल्नै आउनु।
आज चाहिँ कस्तो हाल्छु भन्ने कुरा हो, आज कस्तो बन्छ है त गाइज, हेरौँ है त भारी। अब आजको
यसरी हाल्नुपर्ने हुन्छ हामीले भारी।
बिहान बिहान हिमालय यस्तो दामी देखियो क्या यार। 5:30 बजे अलार्म बजेको थियो, अलार्म मारेर सुत्तेछ करे फेरि।
अनि 7, 7:30 बजीतिर उठेको।
6 बजे त उठेको थिएन। तर आज चाहिँ घाँस मसिनो छ गाइज होइन, बिग्रिन पनि सक्छ घाँस मसिनो होइन। कस्तो हुन्छ भारी आजको हेर्दै जाउँ। कस्तो रूप लिनेछ यो भारीले, गतिलो होला जस्तो लाग्यो। म मसिनो पहिले हालिसकेँ तल।
मिलाएर सिराप मिलाएर हाल्नुपर्ने हुन्छ।
है गाइज, भारी हेरौँ है कस्तो हुन्छ अन्तिममा।
है गाइज, भारी हेरौँ भारी।
यसलाई तल राख्ने हो अरे पहिला,
यो बिचमा हाल्नु पर्ने सानो सानो।
ओके, त्यो अलि ल्याङ होला जस्तो छ है।
त्यो हिमाल खतरा देखिरह यार, हिउँ परे जस्तो।
ए हिमाल त आज त
च्वाक देखिया च्वाक।
दसैँ आउनु लागेको सङ्केत हो कि यो भनेको।
दसैँ आओ क्या आज कति 12 13 14 14 हो कि 15 होला आज, हो कि 16 र?
दसैँ आओ। 14 15।
14 15 15 होला क्या, 14 15 होला आज। भोलिबाट त कप्पेको स्कुलमा गेम छ भोलि आएको कि खै भोलि हो कि पर्सिबाट भन्ने लाग्छ मलाई त।
आज भनेको होइन र?
पछि भएन भएको बेलै बरु लिपलाप गरेर यताउति गऱ्यो भने सुक्क हुन्छ। पछि दसैँको दिन नि काम गर्नुपर्छ र घरको कलर सलर हान्नुपर्छ दसैँको बिहान बिहान।
आजको भारी गतिलो होला जस्तो मानिँदैन।
होइन कस्यो भने त राम्रै हुन्छ क्या, यसरी कस्नुपर्छ साथीहरू सानो घाँस हुनाले।
के सानो हो घाँसै, फेरि भारीमा काट्छु भनिहालेँ।
होइन यस्तो गरेर बाँध्न हान्न प्याप्प जस्तो भए त्यस्तै बाँधिदियो, त्यस घरसम्म पुगोस्।
घर पुग्यो भयो।
त्यही त मैले त्यही हो, घरसम्म पुगोस्।
तरिकाले चप्प बनाइदिन्छु अनि।
है गाइस, कस्तो बन्ने त भारी। ल है, आज छोटा मिठा भयो जस्तो लाग्यो।
मैले नि यस्तै ल्याएको, मेरो त झन् सानो सानो थियो।
यो भन्दा नि।
अनि त्यहाँ त छर्के छर्के भएको थियो भारी घर आउने, त्यस्तै ल्याइदिएर आएको। भारी बन गया, अच्छा वाला भारी बन गया गाइस। देखिए गाइस, देखिए।
कलाको कमी नै छैन के, कला त के हुन्छ होइन।
अच्छी वाली भारी बन गया, चिटिक्क वाली, छोटा मिठा अच्छा।
ल गाइस, फाइनली भारी हालेर हिँडेँ है म घरतिर। सो अब घरतिर गएर भेटौँला। घाँसको भारी चाहिँ ल्याइयो है फाइनली। अब के हुन्छ कस्तो हुन्छ म देखाउने नै छु नि हजुरहरूलाई है त। सो स्टे ट्युन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला है। यस्तो माया लाग्छ भने सेयर पनि गरिदिउँ है त सबैजनाले। ल गाइस, सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब पनि गर्नु होला। र अहिले घरतिर गएर भेट हुन्छ है त।
ल गाइस, खाना पनि खाइयो, टन्न पर्यो होइन, फाल्ने काम पनि फालियो। अब त्यही नै हो, अब भ्लग डेली आउनेछ। सो भ्लगलाई हेरेर माया गर्नु पर्यो, लाइक कमेन्ट गर्नु भुल्नु भएन होइन। माया लाग्छ भने अझ सेयर पनि गर्नु पर्यो। सो आजको भ्लग यतिमै इन्ड गर्छु म होइन। अब डेली भ्लग आउँछ नै, आजको कन्टेन्ट यही नै थियो। सो अब डेली भ्लग आउँछ, सबैजनाले प्रतीक्षा गरेर बस्नु होला होइन। अब एभ्री डे आउनेछ। सो सबैजनाले माया गरिदिनु होला। र अब नेक्स्ट भिडियोमा भोलि भेट हुनेछौँ गाइज। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, मनैदेखि धन्यवाद सबैजनालाई। र अब नेक्स्ट भिडियोमा भेट हुने नै छौँ। सो त्यतिखेरसम्मलाई अब बिदा लिन चाहन्छु। जय नेपाल, जय भलिबल, बाई बाई है त गाइज।